राम्रो घर यहाँनिर है। यसको छेउमा चाहिँ यो एउटा विशेष प्रकारको घर छ। यो के हो त भनेर म अहिले भन्छु।
आजको हाम्रो यात्रा छ गुल्मीको। गुल्मीका पुराना ऐतिहासिक गाउँघर घुम्नेछौँ यो यात्रामा।
त्यही त, यो झ्यालको बुट्टाहरू अनि यो आँखी झ्याल भनिन्छ यसलाई सायद।
आँखी झ्याल हो यो चाहिँ। पहिला चाहिँ अब त्यो अहिले जस्तो औजार हुन्थेन यो चाहिँ।
गुल्मीको यो गाउँमा चाहिँ एउटा रोचक कुरा देखेँ। साँच्चै भन्दा मैले यो फल चाहिँ योभन्दा अगाडि देखेको थिइनँ। यसलाई के पो भनिन्छ? बद्रिका। ल हेर्नु होला यो।
होइन, म हिँड्नु म बाहिर जान्न, म यहीँ बस्छु। यहाँ मलाई रमाइलो, सहरमा मलाई अलि अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ।
सहरमा सकिँदैन, अप्ठ्यारो लाग्छ।
उचाइमा रहेको छत्रकोट देवालय, यहाँको विशेष महत्त्व बुझ्नेछौँ।
यहाँको स्थापना पनि हाम्रो खुकुरीसँग सम्बन्धित छ। हामीले जुन स्थापना कालमा चाहिँ हामीले छत्रगञ्जबाट खुँडा ल्याएर स्थापना गरेको भन्ने हाम्रो पुर्खाहरूको भनाइ छ।
गुल्मीमा स्थानीय कृषि उद्योग चलाएर बसेको एउटा उदाहरणीय गाउँ पुग्नेछौँ। यहाँ के बनिन्छ र कसरी बनाइन्छ हेर्नेछौँ।
ए बा, उद्योग चाहिँ तल हो? ए उद्योगै छ। ए ल, यो चाहिँ हजुरको घर।
गुल्मीको चारपाला दरबार पुग्नेछौँ, चौबिसे राज्यको राजधानी। यहाँको शिल्पकारिताको कथा सुन्नेछौँ।
वरिपरिका छेउछाउका जुन राज्यहरू रहेका थिए, छरिएर रहेका राज्यहरू एकीकरण गरेर यस राज्यमा गाभ्ने काम गर्नुभएको थियो।
गुल्मीका धेरै रमणीय गाउँहरू र ऐतिहासिक ठाउँहरू पुग्नेछौँ आजको यो यात्रामा। सदरमुकाम तमघासको रमाइलो दृश्यहरू पनि हेर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु है ल। यो हो रिडी बजार। बुटोलबाट पाल्पा तानसेन हुँदै आउँदा गुल्मीतर्फ भेटिने पहिलो बजार यो रिडी नै हो। कालीगण्डकी र रिडी खोला दोभानको यो प्रसिद्ध तीनमुखे पुल नजिकै छौँ अहिले हामी। यहीँबाट नयाँ यात्रा सुरु गर्न तर्खर गर्दैछौँ।
ल अहिले हामी छौँ यो रिडीमा। रिडी चाहिँ रुरु क्षेत्र गाउँपालिका गुल्मीमा पर्ने यो स्थान। यहीँनिर नजिकै चाहिँ रिडी खोला र कालीगण्डकीको दोभान छ र प्रसिद्ध तीनमुखे पुल पनि यहीँनिर छ। अर्थात् हामी भर्खरै रिडी खोला तरेर पाल्पाबाट गुल्मी छिराएका छौँ। अब हाम्रो यात्रा यहाँबाट चाहिँ आज सुरु हुँदैछ भनौँ। हामी यहाँबाट चाहिँ गुल्मी सदरमुकाम तमघासतर्फ बढ्नेछौँ। त्यहाँ बिचमा पर्ने धेरै रोचक स्थानहरू छन्। गुल्मीको इतिहास पनि पल्टाउनेछौँ र पुरानो ऐतिहासिक दरबार गुल्मी दरबार पनि पुग्छौँ। त्यसै गरी त्यहाँका सुन्दर गाउँ बस्तीहरू र सबभन्दा रोचक कुरा त हामी गुल्मीबाट अर्घाखाँची छिर्छौँ। गुल्मीबाट अर्घाखाँची जाने सडक कस्तो छ ठ्याक्कै त थाहा छैन हामीलाई, सोध्दै खोज्दै जानुपर्ने अवस्था नै छ। भने अर्घाखाँचीमा पनि फेरि त्यहाँको एउटा चाहिँ इतिहास छ, अर्घा र खाँची। तपाईँहरूले अर्घा दरबारको त भिडियो पहिले हेर्नुभएको थियो भने खाँची दरबार के हो र कसरी अवस्थित छ त्यो लगायतको गाउँघर र सुन्दर दृश्यहरू समेटेर यो रिडीबाट हामी यात्रा सुरु गर्दैछौँ।
रिडी बजारमा आज बिहानै पानी परेर हाल भने रोकिएको छ। बिहानको समय, भर्खर पसलहरू खुल्दैछन् बजारमा। यो रिडी खोलाको पुल, पुल पारी पाल्पा, यता वारीतर्फ गुल्मी जिल्ला हो। रिडीको चार्जिङ स्टेसनमा गाडी चार्ज गरेर हामी तमघासतर्फको यात्रा बढाउन लाग्दैछौँ। यहाँ जीबीटी मेसिनलाई कन्भर्टरको प्रयोग गरी CCS2 गाडी पनि चार्ज गर्न सकिन्छ। हुन त तमघासमा पनि गाडी चार्ज गर्ने सुविधा छ अरे। ल अब रिडीबाट हामी अघि बढ्यौँ। आज तमघास पुग्नु अघि गुल्मीका गाउँघर, डाँडाकाँडा र ऐतिहासिक गुल्मी दरबार घुम्ने योजना छ। रिडीबाट एकैचोटि उकालो बाटो ढलान गरिएको अवस्थामा छ। धेरै उकालो बाटो तय गर्नुपर्नेछ बिचमा हामीले। रिडीको फैलावट यहीँसम्म छ। अब यसअघि 81 बजारी चलपल सकिनेछ। मौसम त अप्रत्याशित रूपमा खुलेर आयो। यहाँ त बादलका धेरैवटा तह रहेछन् सायद। तल बेसीमा ढाकेको थियो, यहाँ चाहिँ यस्तो मजाले खुलेको छ। करिब 2-3 वर्ष अघि यही बाटोको यात्रा गर्दा सडक अवस्था साह्रै जीर्ण थियो। हाल त गजब कालोपत्र रहेछ। निर्माण पूर्ण रूपमा सकिएको रहेछ यो खण्डमा। ल हेर्नुहोस्, बादलको तह कति धेरै रहेछन् यहाँ। तल रिडीको आकाशमा बादल थियो, बिचमा खुलेको, अब फेरि यसअघि बादलले ढाकेको देखिँदैछ। सायद अब एकछिनमा हामी त्यो बादलको तहभित्र छिर्छौँ होला, किनभने सडकले एक्कासी उचाइ लिँदैछ। अब अझै केही माथि उक्ल्यौँ भने त हामी हुस्सुबीच यात्रा गर्नुपर्ने हुनसक्छ। हेरौँ है त।
ल हामी ठिक्क अनुमान गरे झैँ यो बादलको तह पनि छिर्दैछौँ। यहाँ मजाले हुस्सु लागेको छ। उचाइसँगै मौसमलाई यसरी प्रभाव पार्छ बादलले। अब यो हुस्सुको तह कट्दै गइयो भने कि त वर्षा हुनसक्छ कि त फेरि सफा मौसममा छिर्न पनि सकिन्छ। यसभन्दा माथिको आकाशको निलोपना यहीँबाट अनुभव गरियो, अर्थात् उचाइमा बादल छैन, यतै मात्र होला। ल यसरी हामीले बादललाई परास्त गर्यौँ। अब बादलको सीमा यहीँसम्म रहेछ। यसमाथि मौसम खुलेको छ, तल चाहिँ हुस्सु छ। अझ तल फेरि खुलेकै मौसमबाट आएको थियौँ हामी त। मौसमको लीला पनि अचम्मको। हामी ठिक्क बादलको माथिल्लो तहमा छौँ। बादल र नबादलको सिमाना भनौँ यो। यहाँ पनि अलिअलि बादल त छ माथिल्लो खण्डको, यसमाथि चाहिँ छैन। अब थोरै उचाइ लिएर रोकिएर हेरौँ है त दृश्य यताको। हामी यस्तो ठाउँमा छौँ हाल। एकातर्फ ठुलो भित्ता, लगभग 90 डिग्रीकै भिर यो। यसकै कोखबाट गएको मोटर सडक, निकै उचाइको यो भेग सल्लाहका वृक्षहरू भएकोले केही चिसो चिसो स्थान पनि छ यहाँ। र यहाँ उभिएर हामी आफूभन्दा तलका बादल निहाल्दैछौँ। कस्तो रमाइलो दृश्य देखियो यहाँबाट। ल अब खुलेको मौसम भएर यात्रा बढायौँ हामीले। आज तमघास पुग्नु अघि धेरैवटा स्थानहरू भ्रमण गर्ने योजना छ। बीचका गाउँघर, रमाइलो डाँडाकाँडा, ऐतिहासिक गुल्मी दरबार पुग्नेछौँ। अब सायद मौसमले समस्या नपार्ला हामीलाई। बादललाई त तलै छोडिसक्यौँ हामीले।
हामी तल रिडीबाट करिब 11-12 किलोमिटर जति अगाडि आयौँ। यो स्थानलाई चाहिँ भनिँदो रहेछ दार्सिङबास। दार्सिङबासमा चाहिँ यो थोर्गेली गुड खुदो उद्योग देख्यौँ। यहाँको विशेषता भनेको चाहिँ यो बाटो यदि हिँड्नु हुँदैछ भने यहाँको गुड सक्खर अथवा खुदो जुन चाहिँ औषधीय गुणको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यो एकदमै यहाँको चाहिँ स्वच्छ गुड र खुदो यहाँनिर पाइन्छ। त्यो कारणले हामी यसको उद्योगै पुग्छौँ, बनिँदैछ भने देखाउँछौँ, होइन भने केही गुडहरू चाहिँ र खुदोहरू चाहिँ लिएर नै जान्छौँ। हेरौँ, अलिक तल हिँडेर जानुपर्छ, गाडी पनि पुग्छ भन्नुहुँदै थियो, सानो सडक रहेछ, हिँड्नै चाहिँ मजा लाग्ने भयो। गाउँ हेर्दै हेर्दै तलैसम्म पुगौँ एकछिन।
दार्सिङबासको यो गाउँ बीचबाट सडक ओह्रालो झरेको रहेछ। केही तल खुदो सखरको उद्योग छ रे। हेरौँ गाउँघर पनि कसरी अवस्थित छन् यता।
आमामा, यहाँ त हामीले बाटैभरि चाहिँ यो उखुहरू काटेर चाहिँ लडाएको देख्न सक्छौँ। यो त्यही सायदै खुदो उद्योग, गुड उद्योगको लागि होला। धेरै यहाँ उखु यहीँ फल्छ आमा?
यहाँ फलिरहेछ।
यहाँ छ? ए, यहाँ बारी रहेछ नि त तल, धेरै बारी पो रहेछ त। बाफ्रे, ल यहाँनिर तल सब उखु लाउनु भएर।
बेसीमा हुन्छ होइन उखु त?
यो तराईमा पनि हुन्छ। अब यो त पहाडी भेग चिसो ठाउँ छ, फेरि चिसो ठाउँमा पनि राम्रो उत्पादन हुँदो रहेछ उखुको।
हुँदो रहेछ।
यो ग्यामारा उखु हो आमा,
पानी पनि राम्रै चाहिन्छ।
कोसेरो, कालो कोसेरो।
कालो कोसेरो भन्ने उखु अरे यो। घामैमा एन्टी
अनि पानी त थुप्रो चाहिन्छ होला है आमा यहाँ?
पानी चाहिन्न,
चाहिन्न?
पानी नभए पनि हुन्छ। बर्खामा पनि पानी, बर्खाको पानीले हुन्छ, जस्तो मकैलाई चाहिन्छ।
तपाईँले के काट्नु भएको?
उखु काट्नु भएको त्यहाँ?
यहाँको उखु त्यहाँ लर राखेको के त।
ए यो हजुरकै उखु?
ए ए बा, उद्योग चाहिँ तल हो? ए उद्योगै छ। ए ल, यो चाहिँ हजुरको घर,
यो मेसिन पनि हजुरकै?
यो पनि हो नि त ऊ गर्ने?
हजुर।
होइन, हामीले बनाउँछौँ, हामीले व्यक्तिगत बनाउँछौँ, गर्छौँ।
ए व्यक्तिगत बनाउनुहुन्छ यो मेसिन प्रयोग गरेर। यो चल्छ बिजुलीले कि डिजेलले चल्छ?
डिजलले ल्याएर पनि चलाउन सकिन्छ।
डिजेलले चल्छ। ए
राम्रै उत्पादन गर्नुहुँदो रहेछ यहाँनिर सबै।
बिजुलीको पनि
बिजुलीको पनि भित्र छ।
भित्र ऊ छ, कुटानी पिसानीको राखेको छु, त्यहाँ फिट गर्ने हो।
उखुको रस पनि पेट्रोलमा मिसाउन खोज्नु
इथानल चाहिँ उखुबाटै निस्किन्छ।
उद्योग त तलै रहेछ। स्थानीयले घरमै उखु प्रशोधन गर्ने हुनुहुँदो रहेछ। कतिपय प्रविधि पुरानै छन्। यसलाई रसेटो भनिन्छ।
घसेटा घसेटी यिनी हालेर पकाइन्छ। यो हाम्रो बाबुबाजेका पुर्खादेखि गरिआएको
पिता पुर्खादेखिको व्यवसाय हो हजुरहरूको।
पुरानो पुर्खौली प्रविधि हो यो।
यो चाहिँ पुरानो प्रविधि भयो।
हजुर।
यताबाट आगो झोसिदिने। ए आगो के को हो?
आगो त अब यही यिनी खोइ हुन्छ, त्यही नि घसिटा सिटासिटी हुन्छ, प्लस मुढा पनि अटाएको राख्ने हो।
हालिन्छ। ए भनेपछि त उखुकै खोस्टाले पनि बलिहाल्यो।
थोरै मरैले हुन्न,
अनि यहाँ माथि चाहिँ खुदो पाक्छ।
थोरै मरैले हुन्न, दाउरा बढी चाहिन्छ, खुदो पाक्छ,
ए रसलाई, उखुको रसलाई उमालेर त खुदो बनिने हो।
त्यही हो।
ए
अब तपाईँको 100 लिटर रस बराबर यसमा 100 लिटर जान्छ एउटोमा, त्यो 15-20 लिटर खुदो पक्ने, चुक चाहिँ एकदम पकाउनु पर्छ त्यस्तो छ।
हजुर, पकाउनु पर्छ। अहिले त मेसिन नयाँ ल्यायो यसको पनि, त्यो पनि हेर्न पाइन्छ त्यहाँ।
पाइन्छ। हाम्रो यो गोरुको प्रविधि हो। अब गोरुको अब गोरु सर्टेज हुँदाखेरि अब त्यो सिस्टम आयो।
गोरुले घुमाएको आयो।
यस्तै हुँदा हुँदै अब।
हामी निकै समय ओह्रालै ओह्रालो झऱ्यौँ। दार्सिङबास गाउँको अन्त्यतिरै आउन लागिएछ। यता घर अब सकिँदै आए। पारी अर्को डाँडामा पनि गाउँ चाहिँ देखिँदैछ। लगभग गाउँकै पुछारमा यो उद्योग देखियो। बाहिर धेरै उखुको थुप्रो छ यहाँ। थोर्गेली गुण खुदो उद्योग आइपुग्यो। अब किसानले उखु उत्पादन गर्छन्। उखु उत्पादनका निम्ति आवश्यक प्रविधि ज्ञान यो सहकारीद्वारा सञ्चालित उद्योगले दिन्छ। उत्पादन भए पश्चात किसानबाट उखु किनिन्छ र यो उद्योगबाट खुदो र गुण उत्पादन हुन्छ। एक प्रकारले किसान र उद्योग दुवैको निम्ति प्रभावकारी सिद्ध देखिन्छ यो कायदा। हुन त नेपालमा कृषिजन्य उद्योगको अझ धेरै माग रहेकै छ। स्थानीय स्तरमा उत्पादन हुने कच्चा पदार्थ प्रशोधन गर्ने नेपाली उद्योग आजको आवश्यकता नै हो। देशैभर स्थानीय स्तरमा उत्पादन हुने कृषि उत्पादन यसरी नै उपयोग गर्ने उद्योग भइदिए देशले नै काँचुली फेर्ने थियो।
यहाँ चाहिँ तपाईँको किसानहरूले चाहिँ तपाईँको चाहिँ उखु चाहिँ उत्पादन गर्नुहुन्छ। त्यसपछि चाहिँ राम्रो मूल्य दिएर चाहिँ सरकारले चाहिँ खरिद गरेर लिएर आएर यहाँ चाहिँ गुड खुदोहरू चाहिँ तपाईँको चाहिँ बिक्री चाहिँ गर्दछ। पकाइमा भर पर्दछ। अब पकाउन सकियो भने तपाईँको चाहिँ दिनमा चाहिँ 600 लिटर जति खुदो निकाल्न सकिन्छ हामीले। यहाँको शुद्धता छ, त्यसले गर्दाखेरि नबिकेको चाहिँ भन्ने चाहिँ उ समस्या छैन। जति तपाईँको चाहिँ उत्पादन हुन्छ उति चाहिँ बिक्री वितरण भइरहेको छ। यहाँ तपाईँको चाहिँ मिसिनहरू अरू अरू गाउँहरूमा चाहिँ अरू अरू मिसिनहरू पनि छन्। हाम्रो यो सहकारीभित्र भएको र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बाहिरबाट पनि तपाईँ सहकारी बाहिरबाट पनि उखु लिएर आएका छौँ।
हामी गुड खुदो उद्योगबाट निस्क्यौँ र फेरि अघि बढ्यौँ। यो रिडी तम्घास सडक नै हो, अर्थात् यो मदन भण्डारी राजमार्ग हो। धेरै समयसम्म पुनर्निर्माण नभएर लथालिङ्ग थियो पहिले सडक। हाल यो अवस्थामा देख्न पाउँदा धेरै खुसी लाग्यो। हामी हाल बलेटक्सार बजार कट्दैछौँ। बजारी क्षेत्रमा भने हाल पनि काम हुँदैछ। बलेटक्सार यो क्षेत्रको ठुलै बजार हो। हाल चाहिँ निर्माण कार्यले गन्जागोल देखिन्छ बजारी क्षेत्र। रिडीबाट उकालै लागेको हामी निकै उचाइमा आइसक्यौँ। केही बजारी क्षेत्र बाहेक सडक सम्पूर्ण रूपमा अब्बल छ। यस्तो गुणस्तरीय सडकमा यात्रा छिटो तय हुन्छ। आज त मौसम पनि अत्याधिक सफा पाइयो। बादलको नामो निशान छैन आकाशमा। निलो सफा आकाशमुनि रमाइलो तवरले यात्रा गर्दैछौँ हामी। ल, रिडीबाट करिब 22 किलोमिटर जति अगाडि आएपछि हामी भित्र छिर्यौँ। यहाँ माथि छत्रकोट देवालय छ। निकै उचाइको यो ठाउँ रमणीय पनि छ अरे। हेरौँ माथिबाट कस्तो दृश्य देख्न पाइएला। माथि डाँडाको उचाइमा सल्लाघारीको बीचमा यस्तो गजब चौर छ। वरिपरि सल्लाहको जङ्गल बीचको खुल्ला चौर। यही गोलाकार चौरको बीचमा अवस्थित छत्रकोट देवालय। ठाउँ निकै गजब छ यो। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका चोयागामा अवस्थित छत्रकोट देवालय यो क्षेत्रकै प्राचीन मन्दिरहरूमध्येमा पर्छ।
ल, हामी छौँ गुल्मीको छत्रकोटकै चोयागामा पर्ने यो छत्रकोट देवालय। छत्रकोट देवालयको धार्मिक महत्त्व त छँदैछ, तर मलाई विशेष लागेको भनेको यहाँको प्राकृतिक दृश्यहरू। वरिपरिबाट चाहिँ सल्लाहका वृक्षहरू अनि बिचको यो गहिरो खाडलमा भनेको सल्लाहको जङ्गल बिचको चाहिँ भनौँ न खाडल, हुन त यो थुम्को हो, यहाँ चाहिँ छत्रकोट देवालय अवस्थित छ। त्यति विशाल मन्दिरहरू छैनन्, तर पुरानै मन्दिरहरू चाहिँ यहाँनिर अवस्थित देख्न सकिन्छ। यहाँदेखि दक्षिणतर्फ मजाले बादलको महासागर तल देख्न सक्छौँ हामी। अनि त्यसभन्दा उचाइमा रहेको यो सल्लाघारी बिचको मन्दिर निकै आकर्षक छ। यहाँनिर त यसो जिप लाइन अनि केटाकेटीहरू खेल्ने पिङहरू लगायतका चाहिँ धेरै संरचनाहरू पनि बनाइएको रहेछ। घुम्नको लागि अति उपयुक्त स्थान। अहिले मौसम केही तुवालोमय भएर हो, बादल छन् उत्तरतिर, नत्र यहाँबाट चाहिँ हिमशृङ्खलाको दृश्यहरू पनि राम्रो देखिने जस्तो मलाई लागेको छ। आज देखिएको छैन यद्यपि।
साह्रै सुन्दर स्थान, यहाँको वरपरको वातावरण नै मनमोहक। यहाँको धार्मिक महत्त्व के छ यो विषयमा त हामी यहाँ अध्यक्षसँग बुझ्ने नै छौँ भने अहिले चाहिँ यो दृश्य हेरौँ र छत्रकोट देवालय के हो त त्यो विषयमा पनि हामी थप बुझ्ने नै छौँ।
यो चाहिँ हाम्रो महाभारत लडाइँसँग सम्बन्धित छ। विक्रम सम्वत 1959 वैशाख 1 गते तत्कालीन हाम्रो तान्त्रिक गुरु धनेश्वर पोखरेलज्यूले छत्रदेव उल्काबाट यहाँ त्यो फाँकहरू ल्याएर स्थापना गर्नुभएको हो। यो चाहिँ महाभारत लडाइँको कुरुक्षेत्रसँग सम्बन्धित भएको भएर त्यो एउटा युद्ध उहाँले चाहिँ उहाँसँग कस्तो शक्ति छ भने थियो, उहाँहरूले जित्नेलाई हराउन सक्ने अनि हार्नेलाई पनि जिताउन सक्ने उहाँको त्यो किसिमको खुबी भएको भएर हुन त उहाँको श्रीकृष्णको चतुराईले उहाँको चाहिँ प्राण त्याग गर्नुभएको उहाँले होइन, त्यो भएको भएर यो जुन महाभारतको युद्ध छ उहाँले आफ्नो प्राण त्याग गरेर भए पनि युद्धलाई नजिकबाट आफ्नो शिरले बाँसको टुप्पोमा राखेको शिरले युद्धलाई नजिकबाट निहालेर अन्तिममा जित हारको अनि फैसला चाहिँ उहाँबाट दिइएको थियो। त्यसरी हाम्रो 125 वर्षमा अहिले चल्दैछ स्थापना भएको मन्दिर अहिलेसम्म निरन्तर पूजा हुने। यहाँको स्थापना पनि हाम्रो खुकुरीसँग सम्बन्धित छ। हामीले जुन स्थापना कालमा चाहिँ हामीले छत्रगञ्जबाट खुँडा ल्याएर स्थापना गरेको भन्ने हाम्रो पुर्खाहरूको भनाइ छ। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ कुनै व्यक्तिले चन्दा दिएर उहाँको निजी लगानीबाट हामीले यो भर्खर मात्रै बनाएको हो। यो चाहिँ देवालयको इतिहाससँग जोडिएको भएर हामीले चाहिँ खुँडा निर्माण प्रतीकको रूपमा चाहिँ हामीले खुकुरी निर्माण गरेको हो।
यो मन्दिर मल्लकालमा स्थापित मानिन्छ। यहाँ तलको चोयागा गाउँ र अन्य गाउँहरू गुल्मीकै प्राचीन बस्ती हुन्। धेरै पहिलेबाटै यहाँ धार्मिक क्रियाकलाप गरिँदै आएको हो। छत्रकोटलाई महाभारतसँग सम्बन्ध राखेको मानिन्छ। यहाँ शिवरात्रि, तीज र दशैंमा ठुलो भिड लाग्ने गर्छ। हाल त पर्यटकीय दृष्टिकोणले पनि यो स्थान प्रसिद्ध छ। यहाँको चिसो मौसम, शान्त वातावरण र भ्रमणयोग्य सल्लाहको वनले पर्यटकको मन लोभ्याउँछ। देवालय छेउमै पर्यटकका निम्ति जिप लाइन छ, रमाउँछन् यसमा पर्यटकहरू।
रमेश सर, कस्तो फिल हुँदैछ?
हजुर सर, मिक्स फिल आइरहेछ, डरको पनि एक्साइटमेन्टको पनि। पठाइदिनु। समातौँ सुरुमा।
छत्रकोट देवालयकै फेदीमा एउटा पुरानो गाउँ छ। निकै रमणीय यो गाउँ छिरेर अब हामी मजाले घुमौँ है त। गाउँ पुरानो भएकोले यहाँ धेरै हेर्न र घुम्न लायक कुराहरू छन्।
यो चाहिँ चोइगा, हजुर, छत्रकोट गाउँपालिका वडा नम्बर 3 चोइगा
चोएगा, हजुर, चोएगाको अर्थ के हुँदो रहेछ सर? चोएगा त अलिक अप्ठ्यारो जस्तो, अलिक अनौठो जस्तो चाहिँ सुनिन्छ।
हो। यो चाहिँ चोइगा भन्ने शब्द चाहिँ मगर भाषासँग सम्बन्धित हो भन्ने हामीले बुझेका छौँ।
मगर भाषा, ए
हजुर, अब मगर भाषा के हो ठ्याक्कै त यो थाहा भएन होइन, त्यो नाम चाहिँ चोइगा भन्ने मगर भाषासँग सम्बन्धित छ।
यसको अर्थ चाहिँ थाहा भएन। ए सम्बन्धित छ। यहाँ अहिले कति घरधुरीहरूको बसोबास छ?
यो हाम्रो साबिक हरनेरा वार्ड नम्बर 7 चोइगा हो यो।
हजुर,
यसमा हाम्रो लगभग 60 घर परिवार चाहिँ।
60 घरधुरी बस्नुहुन्छ।
हजुर,
कसको बसोबास छ सर यहाँ?
हाम्रो यो टन्डन, कार्की अनि सारू मगर, राणा मगर, मिथुन मगर, लगभग एभरेजमा अलि कार्की र टन्डन अलिकति बढी 20-22 20-22 हाराहारीमा, अरू राणा मगर र अरू चाहिँ 2-4 घर त्यस्तो।
टन्डन। हजुर हजुर, ए हजुर हजुर। यो पनि घर त हेर्दा त सर पुरानै जस्तो देखिन्छ। कति पुरानो हुनसक्छ सर यो घरहरू?
यो चाहिँ लगभग 100 वर्षको हाराहारीको चाहिँ घर हो।
100 वर्ष लगभग नागिसक्यो यो।
हजुर, नागिसक्यो ल।
त्यही त, यो झ्यालको बुट्टाहरू अनि यो आँखी झ्याल भनिन्छ यसलाई सायद,
आँखी झ्याल हो यो चाहिँ। पहिला चाहिँ अब त्यो अहिले जस्तो औजार हुन्थेन, काठ गोप्ने खाले औजार हुन्छ, हाते औजार, उसले नै गोपेर बनाएको हो।
हाते औजार। ए त्यही त, त्यो बखत बनाएको, पछि त अलिकति पुनर्निर्माण त गरियो।
पुनर्निर्माण चाहिँ पछि चाहिँ भएको, सिमेन्टेड बाहिरको फ्रेम चाहिँ पुनर्निर्माण हो। यो जुन पुरानो स्ट्रक्चर छ, फाउन्डेसन छ, त्यो चाहिँ पुरानै हो, यथावत छ।
यथावतै छ। भूकम्पहरूले कतिको असर पार्दो रहेछ सर पुरानो घरहरूलाई?
यो गाउँमा चाहिँ 4-5 घर भूकम्पले प्रभावित बनेका हुन्।
हजुर।
तीमध्ये पुरानै, ती लगभग 100 वर्षभन्दा माथिका घर थिए। त्यसैमध्येमा त्यसैको हाराहारीमा यो घर चाहिँ हो। यो घर चाहिँ त्यतिखेर पनि केही भएको छैन।
यो बस्ती चाहिँ कति पुरानो हो सर?
बस्ती त 200-250 वर्ष जति अनुमान। यहाँको 4-5 पुस्ता चाहिँ यहाँ निस्किसकेको छ होइन। त्यो हिसाबले हाम्रो एनालाइसिस चाहिँ 250-300 वर्ष जति भयो कि जस्तो लाग्छ।
तपाईँहरू चाहिँ त्योभन्दा पहिले चाहिँ कुनै अर्को ठाउँबाट बसाइँ सरेर आएको भन्ने खालको कुनै यकिन छ?
हाम्रो चाहिँ पुरा हाम्रो यो कार्कीको चाहिँ पुरानो पुस्ता चाहिँ यता हाम्रो रेसुङ्गा मुनि गुल्मी दरबार त्यहाँ छ होइन। हाम्रो पुरानो घर चाहिँ त्यहाँ हो। हाम्रो उहाँबाट आएको पनि लगभग 4-5 पुस्तै भइसक्यो। अन्त बाहिर
कति राम्रो घर यहाँनिर है। यसको छेउमा चाहिँ यो एउटा विशेष प्रकारको घर छ। यो के हो त भनेर म अहिले भन्छु, यो किन बनाइन्थ्यो पहिले भनेर अहिले हामी जानकारी लिन्छौँ। आमा नमस्कार। हजुर। ए बुवा पनि हुनुहुन्छ? घरमै हुनुहुन्छ? ए यो त मकै हो, यो काफल ए कफी हो।
कफी हो।
अब गुल्मीमा आएपछि अनि कफी नहेरेर भयो त। ल हेरौँ, गुल्मीमा आएपछि कफी यसरी सुकाएको भेटिन्छ।
काँचो कफी त देखेको, सुकेको कफी नै देखेको थिइनँ।
यहाँको सम्मानलाई हजुरले स्वीकार्नुपर्छ।
ए ल धन्यवाद, ल धन्यवाद।
यसमा बसौँ, कोही उसमा बस्नु पऱ्यो।
बसौँ है। मैले कति ठाउँ देखेँ।
युवाहरू सब बाहिर, गाउँमा म पनि केही सामान्य बिजनेस गरेर अर्घे भएर बसेँ होइन।
हजुर।
नत्र पनि प्रत्येक गाउँको घरको अवस्था चाहिँ
प्रश्न सोधेला, यो घरमा अघि पनि देखेँ, अहिले पनि देखेँ।
यो घरको अगाडि एउटा सानो घर देखिँदैछ अघिदेखि हामीले हेरेको, त्यसलाई एकताल देखाइदिनु पर्यो अनि के हो त्यो भनिदिनु पर्यो। यो घर अगाडि जाउँ न त्यता।
आउँछु भयो।
मैले कुरा बुझिनँ अझ।
यो जुन घर छ सबै घरको अगाडि लगभग यो देखियो, कति मजाले बनाउनु भएको छ सानो घर।
यसलाई हाम्रो यो मकै राख्ने यसलाई उरिम भन्छौँ हामीले।
उरिङ उरिम
उरिम उरिम उरिम यसमा मकै भण्डार गर्ने हो।
ए मकै भण्डार गर्ने। अनि यसको तल चाहिँ फेरि खाल्डो छ।
यो तल हामीले यहाँ फेरि ढेकी प्रयोग गर्छौँ।
ए
यहाँ त्यहाँ ढेकी छ नि त्यहाँ हाम्रो।
ढेकी, ढेकी अर्थात् ढिकी छ।
ढेकी छ के, त्यही छ नि त्यो ढेकी।
ए यहाँ छ ढिकी। ए यो ढिकी घर हो। ल ल यो ढिकी घर रहेछ। अनि माथि चाहिँ मकै भण्डार अहिले पनि भइरहेछ। ल हेर्नुहोस्, मकै नै छ।
अहिले त्यो मकै छ।
ए यो चाहिँ हरेक घरमा यसरी बनाइन्छ नै,
यो पुरानो चलचलन हो, पुरानो अहिले पुरानो पुरानो हो।
अहिले नयाँले बनाउन छोडे।
पुरानो पुरानो हो।
अनि यसो हात हतियार औजारहरू भण्डारण गर्न पनि यहाँ भयो।
होइन, यो त भन्न त्यहाँ होइन, त्यहाँ त हामीले किसान भएर हामीले अलिअलि अलि राख्ने गर्छौँ, भण्डार गर्छौँ।
यिनी घाँस मेलो गर्ने औजारहरू
हजुर,
तर मेन भनेको यसको मकै भण्डार हो।
मकै भण्डार नै हो मुख्य चाहिँ प्रयोजन। ए घरमा वरिपरि यस्ता सहायक घर कतिवटा हुन्छन् तपाईँहरूकोतिर? जस्तो एउटा मूल घर त्यहाँ पछाडि बस्नुभयो, एउटा यो ढिकी घर अथवा भण्डार गर्ने घर भयो एउटा भयो, अनि यो पनि छ फेरि तपाईँहरूकै घर यो।
एउटा मात्रै भयो। यो यहाँ हामीले गाईबस्तु पाल्ने हो, गोठ हो।
ए गोठ हो यो। अनि यसको त गोठको त मुख कहीँ देखिँदैन,
यो त तलपट्टि गोठ छ नि, गोठको मुख त होइन, यतापट्टि हावा लाग्ने
गोठको मुख कता रहेछ हेरौँ है त। हौ साथी, यो गोठको मुख हेर्न जाउँ त। ए यहाँ माथि चाहिँ घाँस राख्ने भयो,
यो माथिको यो घाँस राख्ने, घाँस पराल राख्ने।
यो गाछ भण्डार हो। यो
यसमा मान्छे बसिँदैन,
यहाँ बस्नु।
यसमा चाहिँ बसिँदैन।
बसिँदैन। अह ल, यो पनि ठुलो छ फेरि।
यो हाम्रो
अह कलात्मक पो रहेछ त। ल गोठको मुख अब यताबाट मैले देखेँ। ल
गोठमुख यो हो कि
पहिला पहिला यहाँ गाउँमा घोडा पाल्नुहुन्थ्यो बुवाले होइन,
गोठको मुख हो। घोडा पाल्नुहुन्थ्यो पहिले।
घोडा पनि पालिन्छ हामीले।
अँ
घोडा पाल्नुहुन्थ्यो। त्यो घोडाको लागि फेरि त्यो
यो अलिक त्यसलाई बन्द गरियो त्यसलाई अहिले
ए घोडाको तबेला चाहिँ कुन हो?
तबेला हुन्थ्यो।
अलिक त्यसलाई अलिक भत्काइन हामीले, अहिले
हो, त्यो पुरानो चाहिँ त्यो हो। अहिले चाहिँ घोडा नपाल्ने भएर त्यो चाहिँ बन्द छ।
बन्द छ अहिले।
कुन चाहिँ पो बन्द भनेको हो?
यो
यहाँ चाहिँ थियो, यहाँ अलिक यो
ए यो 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 भेगमा चाहिँ घोडा बाँधिन्थ्यो,
यहाँ घोडा बस्ने घर हो यो।
होइन, यहाँ गोरु बान्थ्यौँ हामीले, यहाँ गोरु बान्थ्यौँ, यहाँ थियो, अलिक भत्कायौँ हामीले, भत्काइयो।
गोरु बाँध्नुहुन्थ्यो। तबेला चाहिँ कुन हो त? ए तबेला भत्काइयो, तबेला नै भन्नुहुन्थ्यो।
तबेला भनिन्थ्यो।
हो, तपाईँले जमानामा कस्ता कस्ता घोडा चढ्नु भयो त?
मैले घोडा अब पहिला अब यस्तो यो सेतो र रातो मिसिए, सेतो र कालो मिसिएको, त्यहाँ ठुल्ठुलै हुन्थ्यो
अँ बडे बडे हुन्थ्यो घोडा, ठुल्ठुला। अँ
यो गाउँमा लगभग 15-20वटा घोडा हुन्थ्यो होइन बुवा होइन?
त्यहाँ।
हुन्थ्यो होइन,
लगभग एक दुई घर बाहेक अरू प्रायः घरमा घोडा हुन्थ्यो।
5-7वटा हुन्थ्यो, धेरै के भन्नु 5-7वटा हुन्थे।
हो।
विशेष मान्छेले मात्रै घोडा चढ्थे, सबैले चढ्न सक्दैनथे, महँगो खर्चिलो हुन्थ्यो नि त, पाल्नलाई दुःख हुन्थ्यो।
थिएनन्। त्यो हाम्रो त्यो साधन त्यसलाई पाल्न दुःख हुन्थ्यो।
ए
त्यसलाई दैनिक अन्न खुवाउनु पर्थ्यो।
हो नि।
हो, त्यसले गर्दाखेरि त्यसलाई किन्नभन्दा पाल्ने समस्या।
हो हो। ए ल, यो मोटर सडक आएको त धेर भएको छैनन्, मोटर चलेका।
यो मोटर चलेको 27 सालमा यो बाटो सर्वे गरेको 2027 सालमा।
पछि केही दशक पछाडि चाहिँ मजाले मोटर चले।
त्यहाँपछि लगातार त्यो सर्वे गरेपछि बाटो खनियो। त्यहाँपछि लगातार उसलाई सुरुमा ट्र्याक्टर रिसम्म आए, त्यहाँपछि यहाँसम्म आए, स्टेप बाई स्टेप गरेर तौमासम्म गएका हुन्।
ए पहिले त अप्ठ्यारो थियो जनजीवन,
होइन, त्यति अप्ठ्यारो थिएन यहाँ।
पानीको समस्या थियो अरे,
पानीको समस्या त्यति खास समस्या हाम्रो होइन।
नजिक
ठुल्ठुलो ट्याङ्की बनाउनु भएको छ।
यो आएर पछि हो। यो हाम्रो पहिला हाम्रो के थियो, यहाँ पर अलिकति मूल त्यहाँ टङ्की बनाएका छौँ, त्यहाँ हाम्रो पानी 15 ठुलो थियो। त्यहाँ हामीले पहिला पहिला यहाँबाट यो डोप्राबाट यहाँ घोडा व्यापार गरेर हिँडाल्थे, उनी घोडा व्यापारी हुन्। हामी तिनीसँग घोडा पनि किन्थ्यौँ, डोल्पाका हुन्।
डोल्पाका मान्छेहरूसँग घोडा किन्नुहुन्थ्यो।
पहिलाको यो अहिले हामी आएको बाटो थियो नि, त्यो चाहिँ पहिला पहिला भोटेहरूले चाहिँ घोडा हिँड्ने
हजुर।
त्यो डोल्पाका मान्छेलाई भोटी भनिन्थ्यो।
बाटो हो क्या। त्यो नुन
ए
यो त्यहाँ
बोक्नेहरू भरिया
उनीहरूले नुन लान्थे।
उनले यहाँ बुटोल व्यापार गर्न जान्थे,
यताबाट व्यापार गर्न घोडामा लैजाने,
बुटवल जाने
बुटोल जाने।
उताबाट फर्किँदाखेरि नुन चिनी लिएर आउने, त्यस्तो गर्थ्यो।
भनेपछि त गोरेटो पनि यहीँबाट जान्थ्यो पहिले।
यहाँ बाटो त फराकिलो थियो। यहाँ बाटो कस्तो थियो भने पर यहाँ 2013 सालमा एउटा दोरविक्रम शाह भन्ने यहाँ गुल्मीमा बडा हाकिम थिए, उनले यो बाटो सर्वे गरेर बाटो खनाएका हुन्।
ए ठुलै बाटो थियो।
ठुलो मोटर बाटो चलाएका हुन्।
ए बडा हाकिमको मात्रै गाडी थियो, अरूको थिएन फेरि?
होइन, गाडी थिएनन्।
गाडी नै थिएनन्, तर सडक चाहिँ ठुलो थियो।
र उनले पाल्पाबाट तम्मासम्म मोटर बाटो मोटरेबल बाटै बनाएका थिए 2013 सालमा।
हजुर। ए 13 सालमा।
त्यो सम्झना नाम पनि थाहा छ मलाई।
ठुल्ठुलो भिर पखारमा बाहेक अन्त चाहिँ बाटो राम्रै थियो।
होइन, भँगारी माथिबाट खनिएको थियो त्यो बाटो। अहिले त्यो बाटो जुन बाटो अलिक सर्वे भयो त्यसमा धेरै हेरफेर भएको छैन।
ए यो गाउँ छोड्न मन लागेन, यो जन्म यही हो।
ल होइन, जन्म यही हो।
अब छोराहरूले बाहिर लान्छु भन्दा मान्नुहुन्न।
होइन, म हिँड्न सक्दा म बाहिर जान्न, म यहीँ बस्छु।
ए
मैले यहाँ धेरैलाई चिन्छु, गर्दाखेरि यहाँ मलाई रमाइलो, सहरमा मलाई अलिक अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ।
हजुर, सहरमा सकिँदैन, अप्ठ्यारो लाग्छ। ए आमाले चाहिँ जाउँ भन्नुहुन्न?
होइन, त्यस्तो हाम्रो चलन छैन।
छैन। ल ल,
साँच्चै गाउँ कति कञ्चन हुन्छ, गाउँवासीको हृदय चोखो हुन्छ, जीवनयापन सरल हुन्छ। पहिलेदेखि नै गाउँमा रमाउने मन गाउँ छोडेर सहर बस्न मान्दैन। हुन त यो चोयाका गाउँमा हाल सबै सुविधा छ नै, समस्या केही छैन। एउटै मात्र दुःखलाग्दो कुरो, गाउँमा युवा चाहिँ छैनन्। प्राय घरमा बुढाबुढी बस्नुहुन्छ। घर खाली छैनन्, किनभने वृद्ध बुवा आमा बसाइ सर्न मान्नुहुन्न।
यो उरिनमा चाहिँ खासमा राख्ने चाहिँ के हो सर?
उरिमको भित्रपट्टि चाहिँ मगेर हुने भयो होइन, बाहिरपट्टि जुन फ्रेम छ त्यसलाई बार्दली टाइपको भनौँ न, त्यसमा चाहिँ अहिले त एक गाड मात्रै देखियो।
बारदली।
पहिला पहिला चाहिँ यो लाइनसँग पुरै मौरीको घार हुने, यो कौसी भन्छ यसलाई, यो कौसीमा पनि मौरीको घार हुने पाल्ने चलन थियो।
ए अहिले पनि छँदैछन् घारहरू, डुन्डोहरू।
अहिले पनि छन्, डुनहरू छन्।
ए मैले अघि जहाँ हतियार राख्ने भने खासमा त मौरीको घार राख्नै पर्छ त्यहाँ त।
मौरीको धुम राख्ने धुम भनिन्छ यहाँ होइन, मौरीको धुम चाहिँ वारपार सबै धेरै हुन्थ्यो यहाँ पहिला पहिला।
धुम। ए गाउँ त अझै तलसम्मै फैलिएको छ।
यो अझै तल लगभग 1 किलोमिटरसम्म तल बस्ती पातलो छ, तर चाहिँ बाटो चाहिँ हाम्रो तल खोला छ, घोडा तबेला छ।
ए हजुर।
अब तपाईँको अब
नभए अरूमा घोडाको तबेला छैन। ए हो ल यहाँ छिरौँ। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? ल हजुरको घर यही पर्यो।
ठिकै छ।
उहाँ चाहिँ भारतीय आर्मीको चाहिँ क्याप्टेन,
ल नमस्कार गरेँ मैले फेरि। ए नेपाल आर्मी,
भारत
भारतीय
भारतीय आर्मीमा कति भयो सेवा छोड्नु भएको?
25 साल
यहाँ पनि लाउरेकै गाउँ हो कि क्या हो यो त?
लगभग पुरानो उहाँ त
धेरै धेरै त लाउरे,
पुराना जति हो।
लगभग पुराना मान्छेहरू चाहिँ लगभग घर प्रायः जस्तो खाली छैन लाउरे।
पुराना जति त लाउरे। यहाँ चाहिँ मैले गुल्मीको यो गाउँमा चाहिँ एउटा रोचक कुरा देखेँ। साँच्चै भन्दा मैले यो फल चाहिँ योभन्दा अगाडि देखेको थिइनँ। यसलाई के पो भनिन्छ?
बद्री।
बद्रिका। अहो सानो यो सुन्तला त होइन, यो टिप्ता हुन्छ बुवा एउटा टिपौँ।
टिपी हुन्छ।
हो त्यो बाक्लो टिप्नु न।
यसलाई चाहिँ यो पाकेको त यही हो, पहेँलो भएको।
हो त्यही ठुलो। त्यही हो, त्यही हो।
एकदम यो अब
अमिलो हुन्छ यो।
पाना हो कि खाने?
भित्र अमिलो, बाहिर पाना गुलियो हुन्छ कि।
हजुर। ए
ल हेर्नु होला, यो बद्रिका सुन्तला हेर्दा ठ्याक्कै यो सुन्तलै देखिने, तर सुन्तलाभन्दा विशाल यो त के भन्ने सानो फर्सी। यसको खाने तरिका फरक छ फेरि। अब यो खाएर हामी यहाँ देखाउँछौँ। यसलाई कसलाई थाहा थियो यो फलको विषयमा भनिदिनु होला, थाहा छैन भने कसरी खाने त्यो हेरिदिनु होला है त।
थाल पनि ल्याउनु त।
थाल्यो नि त।
ल हेरौँ। ए यो त काट्ने नै हो,
यो छिल्न पऱ्यो नि त बोक्रा।
यो बाहिरको चाहिँ फाल्ने
ए बाहिरको खाने होइन। ए यसको बाहिरको पनि खाने होइन, भित्रको पनि खाने होइन रहेछ।
होइन, खाने भित्रको अमिलो खाने।
भित्रको चाहिँ खाने, अमिलो चाहिँ खाने, अनि बोक्रा खाने भन्ने जस्तो बुझेको थिएँ अघि त।
होइन, यो पाना भन्छ कि
होइन, बोक्रा भने यो सेतो पाना के
ए पाना,
यो बाहिरको एक लेयर फाल्ने हो, त्यो भित्रको अलिक बाक्लै बोक्रा जस्तो हुन्छ कि केस्रा हुन्छ,
यसको भित्र केस्रा हुँदैन, केस्रा हुन्छ, त्यो केस्रा खाने होइन।
त्यसरी हुन्छ हो।
खाने हो। त्यो अमिलोको लागि त्यो खाने भयो। यो पाना चाहिँ अलिक बाक्लो हुन्छ नि।
गुलियो मिठा बन्ला यो बाहिरको, अब भित्र अमिलो खाने त्यो केसरावाला भित्र
यो अमिलो काट्नलाई खाइन्छ होइन बाहिरको उयो सेतो अमिलो काट्न खाइन्छ होइन?
है।
ठ्याक्कै ज्वाइँको फोन आउनुहुन्छ, ल उहाँलाई देखाउनु पऱ्यो नि।
हो र
हेलो ज्वाइँ साहब, ल हामी त आइयो नि।
यो भद्रिका काटेर खाइँदैछ अनिल सर।
बद्रिका
बद्रिका चाना चाना बनाइयो।
चाना चाना बनाइन्छ यसलाई।
अच्छा
अनि त्यसपछि यो निकालेपछि अब त्यो नुन खुर्सानीसित भित्र अमिलो पनि खायो भयो।
हो कि त्यति निकाल्नु न, नफाल्नु न।
ए ल अब
बिहोरा होइन?
बेहोरा होइन,
बद्रिका
पहिलोपल्ट भद्रिका,
ए
थाल्यो उसमा।
कति राम्रो नाम फेरि के यसको, बद्रिका कति सही नाम छ।
छैन, बस्नु
ल यो यही हो खाने,
होइन, यो सबै यो खाने, यो बाहिरको फाल्ने होइन।
यो पनि खाने हो कि फाल्ने हो?
यो पनि खान मिल्छ, गुलियो हुन्छ मलाई
खाने हो। ल पहिलो पटक कुन्दन सर बद्रिका चाहिँ खाइँदैछ। यो त गुलियो हुँदो रहेछ त,
हो।
मिठो हुन्छ है।
होइन, भित्रको
यसो
मिठो।
अमिलो
खाने चाहिँ यही हो,
मुख्य खाने चाहिँ यो भाग भयो।
अमिलो मन पराउनको लागि भित्रको
ए अमिलो खानेले चाहिँ भित्रको केस्रा खाइयो, अनि यो बिचको भाग चाहिँ बाहिरको बोक्रा फ्यालेर चाहिँ यो ओसिलो भाग, यसलाई पाना भन्ने हो,
अमिलो खाए पनि भयो कि भित्र खानु भयो। अहिले चिर्नु न अझै, अहिले तल तल
पाना हो।
पाना
पाना खाइयो भने अमिलो खान मन लागेको नुन खोर्सानी साँधेर यदि खाने हो भने भित्री भाग खानु पर्यो।
भित्री भाग
भने यसको बोक्रा मात्रै चलेन, अरू सबै खाद्यान्नमा प्रयोग भयो।
तल यो बोक्रासित खाए पनि केही हुन्न यो त फेरि।
त्यो इच्छा हुनु पऱ्यो नि मान्छेको।
यदि त्यसको हाल्ने ल,
त्यहाँबाट
यो सुक्खा समयमा आएको भएर यो बद्रिकाले चाहिँ तपाईँलाई स्वागत गरिदियो।
ल अब अफ सिजन हो कि यो,
तर नसोचेको गुलियो रहेछ। हाम्रो घरमा नि थियो अस्ति
त्यहाँदेखि गुलियो हुन्छ कि यसो खाने
होइन हौ,
मैले।
यही हो कि, खाने नै यही हो।
बाक्लो खाने हो नि त।
बद्रिकाको बाहिरको भाग खाइयो, गुलियो, कतै कतै मेवा जस्तो पनि लागेको थियो। र यो चाहिँ भित्री केस्रा, केस्रा चाहिँ अत्याधिक अमिलो।
यो नुनसित खानु पर्यो, नुनसित हो कि
ए नुनसँग खाने हो। यसलाई यसरी मैले हालेर, आम्मामामा, यो त कडा कागती भन्दा अमिलो पो हुँदो रहेछ। बाफ्रे,
अमिलो हुन्छ कि खानेलाई फेरि चैत वैशाखमा
लु यो सकिनँ मैले खान। अत्याधिक यो अहिलेसम्म खाएको अमिलो मध्येको चाहिँ कडा अमिलो, यो कागती भन्दा पनि
कडा अमिलो
चरर गरेर जाने क्या यो त। चुकको त हजुरबाउ अमिलो।
मेरो।
यो हाम्रो मुरुजा कार्कीहरूको यो चोयामा जति पनि चोया भेडुवा बिमसामा बसोबास गर्नुहुन्छ उहाँमध्येको सबभन्दा हाम्रो परिवारको पुरानो घर यो थियो। 2072 सालमा आएको भूकम्पले त्यो घर हाम्रो भत्किसकेपछि यसलाई फेरि नयाँ बनाएको हो। त्यसैको सम्झनामा चाहिँ हामीले यो चोइगा बुढाघर भन्ने चाहिँ हामीले त्यो पुरानो नाम, घर नयाँ भए पनि नाम चाहिँ चोइगा पुरानो उसँग जोडेर चोइगा बुढाघर भन्ने हाम्रो रहेको छ। जति पनि हाम्रो यो सन्तान फैलिएको छ, पुरानो जग चाहिँ यही घरबाट चाहिँ हाम्रो वृद्धि विकास भएर अहिले चाहिँ आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ। मूल घर चाहिँ हाम्रो यो चोइगा क्षेत्रको चाहिँ कार्की परिवारको चाहिँ यही हो। हजुर, अहिले चाहिँ हामी छत्रकोट 3 चोइगामा रहेको यो चोइगाको चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ हामी चिन्छौँ।
ए सङ्ग्रहालय।
हजुर, यो घरमा चाहिँ बुवाले आफूले हातले कुदेकाहरू सामानहरू र पुराना ऐतिहासिक सामानहरू हामी देख्न सक्छौँ।
हजुर। ए अझै छ यहाँ। यो जदौ बटुवा चाहिँ के लेखेको हो?
यो जदौ बटुवा चाहिँ यो के भन्छ यसलाई, यो नाम नै यो
जदौ त नमस्कार भयो,
नमस्कार भयो।
नेवारी भाषामा जदौ,
होइन नेवारी होइन दाइ, हाम्रो नेपाली उस नै हो।
जदौ नेपाली नै हो।
ए नेपाली पुरानो नेपाली भाषामा चाहिँ जदौ भनेको नमस्ते होइन, नमस्ते, बटुवा भनेको बाटो भयो।
बटुवा त बाटो हिँड्ने भइहाल्यो।
यो चाहिँ
ए बाटो हिँड्नेलाई सबैलाई नमस्कार भन्ने अर्थ लाग्यो। हामी चोयागा गाउँमै छौँ। यो सुमन राणाज्यूको घरमा चाहिँ यो एउटा सङ्ग्रहालय छ। धेरै पुराना कुराहरू अहिले त अब लोप भइसके ती प्रविधिहरू, तर त्यो बखत हाम्रो पुर्खाहरूले कसरी चाहिँ घरेलु औजारहरू बनाउनुहुन्थ्यो, त्यो बखत जीवनयापन गर्नको लागि कसरी चाहिँ यी सरसामग्रीहरू प्रयोग गरिन्थ्यो, ती सबै कुराहरू हामी यहाँ देख्न सक्छौँ। उहाँले अहिले मजाले मिलाउनु हुँदैछ यहाँ अगाडि। शालिग्रामदेखि लिएर धेरै चाहिँ महत्त्वपूर्ण कुराहरू छन्। तपाईँहरूले सायदै नदेखेका वस्तुहरू पनि हुन सक्छन् यहाँनिर, किनभने अब यी त लोप भइसके। यद्यपि यहाँ चाहिँ सङ्ग्रहालयमा चाहिँ यो सुरक्षित छ। उहाँले घरमै यी कुराहरूलाई चाहिँ सङ्ग्रह गर्नुभएको छ। अब हामी उहाँबाटै चाहिँ सुनौँ यी कुराहरू के के हुन् र यसको महत्त्व के कस्तो छ।
तपाईँहरूको भिडियो देखेर अनि रहर लागेर थोरै थोरै यिनी सामानहरू जम्मा गर्थेँ। अनि भर्खर देखाउँदै गर्दा निकाल्दै गर्दा यति धेरै रहेछन्। यसमा चाहिँ यो हजुरबुवाहरूले बनाएको यो सारङ्गी भयो, काठकै भयो, पुराना पुराना अब यो दूरबिन हजुरबुवा चाहिँ अब पल्टनमा छँदाखेरि अनि उहाँदेखि ल्याउनु भएको यो पुरानो यो इन्डियाको सङ्ग्रहालयले पनि यो खोजिराखेको छ। अनि कति यसमा देख्न सकिन्छ यो के के लेखाएको छ। यो कोलकाता 1943, यस्तो यो चक्र परेका ढुङ्गाहरू भए, विचित्र विचित्रका ढुङ्गाहरू यस्तो देख्न सक्नुहुन्छ। यो अचम्म अचम्मका छन्। अनि विशेष गरी मसँग यो 25वटा जतिको देशको पैसाहरू रहेका छन्। पुरानो टुकी यहाँनिर यो टुकी यो भयो, अनि हुकाको भाग यो भयो, यसको माथिको भाग भर्खर खोज्दा भेटिएन।
यो बाबाले बनाएको डाडु पहिला काठको
यो प्रयोगमै ल्याइथ्यो
पहिला ल्याइयो। यो चाहिँ बाबाले चाहिँ हातले बनाएको चाहिँ गिठीको ठेकी मुही राख्नलाई।
ठेकी।
यो मैले बनाएको बेड्चा, यसको चाहिँ माटो नखनेर राख्नलाई बनाएको। यो चाहिँ हाम्रो हजुरबाबाले बनाउनु भएको।
यो अलि अचम्मको देखेँ मैले, के हो त्यो?
यो चाहिँ कनाउने
हजुर, ढाड कन्याउने।
यहाँ चाहिँ पहिला उ थियो छाइ छाइ गर्ने घन्टिन थिए। यो चाहिँ दुलेले चुरा बजाए जस्तो हुन्छ भनेर छाइ छाइ गर्ने थियो, अहिले त छैन। फेरि देख्नेले फेरि फल्लाल बोल्नु राखेको छ भन्नु होला।
यो पड्किन्छ कि पड्किँदैन?
यो काठको पर छैन नि, केही छैन नि, त्यो चाहिँ यो नमुना यो कला मात्रै बाँदर देखाउनलाई मात्रै बनाउनलाई स्याम बनाएको छ।
नमुना मात्रै भयो।
यो मेरो भतिजोले बनाएको।
चोयागा गाउँबाट हामी निस्क्यौँ र अघि बढ्यौँ। अब हामी गुल्मी दरबार पुगेर तमघास जानेछौँ। ऐतिहासिक ठाउँ पुग्नै बाँकी छ। अब भने ओह्रालो झर्दैछौँ हामी। निकै उचाइ पुगेर सडकले अब उचाइ घटाउन सुरु गर्यो। सडक निर्माण यता भने चल्दै रहेछ। यो देशकै प्रमुख राजमार्ग मदन भण्डारी राजमार्गको रिडी तमघास खण्ड हो। सायद छिट्टै काम सकिएला र यो सडक सहज बन्ने आशा गरौँ। सडकमा धमाधम काम भइरहेकै देखिन्छ, राम्रो पक्ष हो यो। हामी गुल्मी दरबार गाउँपालिकामा छौँ। यो स्थानलाई चाहिँ राजा भनिन्छ। राजा कट्दैछौँ हामी। सडक निरन्तर ओह्रालै झर्दैछ। सडक किनारमा कतै गाउँ बस्ती, कतै साना बजारी क्षेत्र भेटि नै रहन्छ। यो स्थानलाई गौडाकोट भनिन्छ। यहीँ नजिक पहिले यो क्षेत्रको शक्तिशाली राज्य गुल्मीको दरबार रहेकोले ठाउँका नामहरूमा दरबारीय प्रभाव देख्न सकिन्छ। यो घुम्ती भन्ने स्थानबाट अब हामीले मूल सडक छोडेर भित्रतर्फ छिर्नुपर्ने हुन्छ। यहाँबाट करिब 4 किलोमिटरको दूरीमा गुल्मी चारपाला दरबार अवस्थित छ। सडक सहज नै छ भन्ने सुनेका छौँ। हेरौँ हाम्रो सानो गाडी पुर्याउन सकिएला नसकिएला। सडक कालो पत्रे नै रहेछ यता पनि। सहजै छ सडक। हामी थप ओह्रालो झर्दैछौँ अझ। माथि राजमार्गबाट ओह्रालो झरेका हामी एउटा डाँडाको धुरी भएर झर्दैछौँ। डाँडाको निकै लामो जुरो रहेछ यता। जुरो परेको भन्नाले चाहिँ दुवैतर्फ भिरालो जमिन रहेको डाँडाको माथिल्लो भेग। जुरोमा गाउँ बस्ती बसेका छन्। यो ऐतिहासिक ठाउँ, धेरै पहिलेदेखि नै यहाँ मानव बस्ती थियो। यसरी डाँडाको भाग छिचोल्दै हामी जुरोको अन्तिम बिन्दुमा आइपुग्यौँ। यहाँसम्म तानिएको यो जुरो यहीँ टुङ्गिन्छ र यसअघि तल ठुलो भिर झरेको छ। यो ठाउँमा नै छ गुल्मी दरबार। दरबारलाई हाल वरिपरिबाट विद्यालयले घेरेको छ। यो ईश्वरी मावि हो। पहिले दरबारमा ईश्वरी मन्दिर थियो, यसकै नामबाट विद्यालयको नामाकरण गरिएको बुझियो। यो ठाउँ रोचक पनि छ, किनभने एकातर्फ सोतोबाट मात्र यहाँ आउन सकिन्छ, बाँकी तीनतर्फ ढलान छ। पहिले यस्तै स्थानलाई सुरक्षित मानेर कोट या दरबार बनाइन्थ्यो। युद्धका निम्ति सुरक्षित रहन्थ्यो यस्तो स्थान।
ल, अहिले हामी छौँ गुल्मीको गुल्मी दरबारमा। गुल्मी दरबार गाउँपालिका यो चारपाला, यो स्थानमा चाहिँ हामी पुरानो दरबार देख्न सक्छौँ। अहिले दरबार त पुनर्निर्माण हुने क्रममा रहेछ, पुराना इँटाहरू यथावत अवस्थामा देख्न सकिन्छ। अहिले चाहिँ यहाँ चाहिँ माध्यमिक विद्यालय छ। यो चाहिँ ईश्वरी माविको चाहिँ लगभग प्राङ्गणमा भनौँ, यो आँगनमै चाहिँ दरबार रहेको अवस्था छ। एउटा ठुलो भिरकै माथि समथल भेग, त्यो समथल भेगमा चाहिँ यहाँनिर दरबार अवस्थित छ। र गुल्मीको राज्य जुन थियो पहिले, यो क्षेत्रमा चाहिँ एउटा शक्तिशाली राज्यको रूपमा नै यसलाई लिइन्थ्यो, किनभने हामी योभन्दा अगाडि गएको भारसे लगायतका चाहिँ धेरै भुरे टाकुरे राजाहरूलाई चाहिँ एकीकरण गरेर गुल्मी एउटा ठुलो राज्य त्यो बखतको चाहिँ यो क्षेत्रको चाहिँ गण्डकीदेखि यतापट्टिको एउटा शक्तिशाली राज्यको रूपमा विस्तार भएको पनि थियो र मुख्य शासन चल्ने चाहिँ त्यो बखतको ठाउँ चाहिँ यो नै हो, स्थान यो नै हो। यहाँको दृश्यहरू हामी देखाउँछौँ। यो भूगोल पनि रोचक छ, किनभने एउटा समथल भेग अनि लगभग यहाँदेखि माथिका गाउँ बस्तीहरू चाहिँ एउटा डाँडाको धुरीमा अवस्थित क्षेत्रहरू साह्रै सुन्दर देखिन्छ। पहिले यहाँको यो दृश्यहरू हेरौँ र साथसाथै हामी यहाँ वरपरको दृश्यहरू साथै यो इतिहास यहाँको के हो त वास्तवमा।
यस राज्यको स्थापना विक्रम सम्वत 1493 मा भएको थियो। यो ऐतिहासिक दरबारको पुनर्निर्माणको काम विक्रम सम्वत 1703 मा राजा साई शाहको पालामा भएको थियो।
गुल्मी राज्यका राजाहरूले यो स्थान चारपालामा राजधानी बनाएर बसेका थिए। गुल्मीका राजा साई शाहले विक्रम सम्वत 1703 मा यहाँ दरबार निर्माण गरेको इतिहास पाइन्छ। त्यो बखतको भव्य दरबार थियो यहाँ, कलात्मक पनि भनिन्छ। कलात्मक वास्तुकला बनाउन सक्ने गरीको प्रतिस्पर्धा नै गराएर शिल्पकार विनय सिंह छनौट भएका थिए यो दरबार निर्माण गर्नलाई।
त्यो बखत गुल्मी राज्य यो भेगको शक्तिशाली राज्य थियो। हालको गुल्मी जिल्लाको झन्डै दोब्बर सीमा थियो त्यसको। गुल्मी राज्य 1493मा वीर शाहले स्थापना गरेका थिए। त्यो बखतको फौजहरूलाई गुल्म भनिन्थ्यो। यहाँ धेरैवटा थुममा गुल्म रहेकोले यसलाई गुल्मी भन्न सुरु गरिएको बुझियो। गुल्मी राज्यले यहाँ वरपरका अन्य भुरे टाकुरे राज्यहरूलाई एकीकरण गरेर आफ्नो सीमा विस्तार गरेको थियो। उत्तरमा ढोरपाटन बागलुङसम्म पुगेको थियो, दक्षिणमा पाल्पाको केही भेग। यसरी चौबिसे राज्यको प्रभावशाली गुल्मी यही दरबारबाट शासित थियो। हामी गुल्मी दरबारबाट निस्क्यौँ र तमघासतर्फ नै बढ्यौँ फेरि। अब त्यति धेरै छैन तमघास पुग्नलाई। यता चाहिँ पुरानै सडक यथावत रहेछ सायद। सडक फराकिलो बनाउने कार्य भएको देखिँदैन। बीचबीचमा कतै कतै फुटेको पनि छ, नत्र कालोपत्रे राम्रै छ। हामी उचाइ घटाउँदै नै जाँदैछौँ। तल गहिराईमै छ तमघास बजार। ल, रिडीबाट त्यस्तै 45 किलोमिटर जति आइयो होला। यहाँबाट चाहिँ तमघास बजारको चहलपहल सुरु भयो। तमघास देउराली यो एउटा प्रवेशद्वारले स्वागत गरिसक्यो हामीलाई। यहाँबाट पनि तलै झर्नुपर्ने रहेछ तमघास पुग्नलाई फेरि। ल, यसरी हामी देउरालीतर्फबाट तमघास प्रवेश गर्यौँ। मूल तमघास बजार चाहिँ तल गहिराईमा बसेको देखिन्छ। गहिरो भेगको यो तमघासले हाल बजारबाट सहरकै रूप लिइसकेको छ भनौँ। गुल्मीको सदरमुकाम हो तमघास बजार। तमघासमा हामी बास बस्छौँ आज। यहाँबाट सिधै अर्घाखाँची जाने सडकको जानकारी लिनेछौँ। यहाँ चार्जिङ स्टेसन छ, गाडी चार्ज गरेर तयारी गर्नेछौँ अब।
ल, आजको यात्रा हामीले रिडीबाट सुरु गरेर लगभग धेरैवटा रमाइलो क्षेत्रहरू, गाउँहरू पार गर्दै यो गुल्मी तमघासमा चाहिँ अन्त्य गर्दैछौँ। आजको हाम्रो बास गुल्मी तमघासमै हुनेछ। यो गुल्मी जिल्लाको सदरमुकाम पनि हो। ठुलो सहर छ, लगभग यो सानो उपत्यका जस्तो, चारैतर्फ पहाड, एकतर्फ चाहिँ खोलिएको पनि छ अगाडि, त्यस्तो लाग्छ मलाई चाहिँ। यो स्थानमा चाहिँ ठुलो सहर पर्यटकको लागि चाहिने सुविधाहरू छन्। होटल, पसल, पेट्रोल पम्प, गाडी चार्ज लगायतको सेवा सुविधा यहाँ पाउन सकिन्छ। अब यहाँ हामी आज बास बस्छौँ र भोलि फेरि यहाँबाट अर्घाखाँचीतर्फको यात्रा गर्छौँ। गुल्मीदेखि अर्घाखाँचीको यात्रा कस्तो रहनेछ र फेरि अर्घाखाँचीका रमाइला ठाउँहरू लिएर आगामी भिडियोमा हामी अवश्य आउने नै छौँ। अहिलेलाई भने क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।